नमस्कार। हाम्रोपहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहान 9 बजेको हाम्रोपहुँच हालखबरमा जितसागर जीएमको स्वागत छ। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्ज, मोबाइल एप्स हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइनमा हाम्रोपहुँच.org.np मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
होइन है ठुलो दाजु, ओछ्यानमा किन पल्टिरहनु भएको छ? सन्चो छैन क्या?
म त बस्नै बन्दैन, सुतेको सुतै छु धेरै दिन भइगयो। रगत आउँछ, पाइल्स भयो भन्छन्, कहाँ गए ठिक हुन्छ खै, कहाँ जाने हो खै।
पाइल्स, फिसर र फिस्टुलाको बिना अपरेसन क्षारसूत्र विधिद्वारा उपचार हुने राम्रो ठाउँ अष्टाङ्ग आयुर्वेद छ नि, त्यहीँ जानुहोस्। पाइल्स, फिसर र फिस्टुलाको बिना अपरेसन क्षारसूत्र विधिद्वारा उपचार गरिन्छ। दिशा गर्दा रगत आउने, दुख्ने, पिप बग्ने, मासु बाहिर निस्कने, मलद्वार चिलाउने सम्बन्धी सम्पूर्ण रोगको उपचार। मृगौला एवं पिसाब नलीमा रहेको पत्थरीको बिना अपरेसन आयुर्वेदिक औषधिद्वारा उपचार गरिन्छ। खाना नपच्ने, पेट दुख्ने, अमिलो पानी आउने, पेट पोल्ने, गानो गोला, ग्यास्ट्रिक, हातखुट्टा दुख्ने, करकर खाने, सुनिने, युरिक एसिड, बाथ लगायतका समस्याहरूको आयुर्वेदिक पञ्चकर्मद्वारा उपचार गरिन्छ। निद्रा नलाग्ने, बेचैनी, चिन्ता, शरीर झमझमाउने, पोल्ने, दाँत, चाया, पोतो, डन्डीफोर, छाला सम्बन्धी सम्पूर्ण रोगको उपचार। महिलाहरूमा जस्तै सेतो पानी बग्ने, चिलाउने, धेरै रगत जाने, तल्लो पेट दुख्ने, महिनावारी गडबडी लगायतको उपचार गरिन्छ। महिला तथा पुरुषमा हुने यौन इच्छामा कमी एवं बाँझोपनको उपचार गरिन्छ। साथै त्यति मात्र कहाँ हो र, विशेषज्ञ डाक्टरद्वारा दैनिक जाँच गरिनुका साथै ज्येष्ठ नागरिकलाई विशेष छुटका साथ उपचार भइरहेको छ।
Ashtanga Ayurveda centre, Tulsipur 5, Salyan road, Nepal टेलिकमको ठिक अगाडि। फोन 082523123, मोबाइल 9857031929 र 9806269523।
हाल खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। लुम्बिनी सहित केही प्रदेशमा आज वर्षा, पर्सिदेखि देशका धेरैजसो स्थानमा नदीहरूको बहाव बढ्ने। लुम्बिनी प्रदेश सरकारले 4 महिनामा पनि पूर्णता पाउन सकेन। राप्ती प्रादेशिक अस्पतालबाट रेफर दर घटाउने प्रक्रिया थालिँदै घोराही उपमहानगरपालिकाले आँखाको निशुल्क शल्यक्रिया गर्ने। र साउदी अरबले तेल उत्पादन घटाउँदै T20 अन्तर्राष्ट्रिय क्रिकेटमा घरेलु टोली वेस्ट इन्डिजसँग भारत पराजित।
के तपाई पाइल्स रोगबाट ग्रसित हुनुहुन्छ?
के फिसर र फिस्टुलाबाट थलिनु भएको छ?
यदि त्यसो हो भने यस क्षेत्रकै एक मात्र विशेषज्ञ सेवा सहितको पाइल्स उपचार केन्द्रमा गई ढुक्कले उपचार गरी फर्कनुहोस्।
हजुर, हामी कहाँ पाइल्स, फिसर, फिस्टुला र मलद्वार सम्बन्धी सम्पूर्ण समस्याहरूको क्षारसूत्र विज्ञद्वारा बिना अपरेसन सफल उपचार गरिन्छ।
दिशा गर्दा रगत आउने, पिप बग्ने, मलद्वार च्यातिएको, दिशा गर्दा मासु बाहिर आउने, मलद्वारमा मासु पलाएको, मलद्वार दुख्ने, पोल्ने, चिलाउने आदिको उपचार तथा परामर्श।
पुरानो भन्दा पुरानो ग्यास्ट्रिक, अल्सर, कब्जियत, पेट दुख्ने, अमिलो पानी आउने, खान मन नलाग्ने र गानो गोलाको उपचार।
बाथरोग, युरिक एसिड, हाड जोड्ने दुख्ने, हात खुट्टा सुन्निने, झमझमाउने, कटकट खाने रोगको उपचार तथा परामर्श।
अनुहारको चायापोतो, डन्डीफोर, दाग, सेतो तथा कालो दुबीको उपचार।
सेतो पानी बग्ने, यौनी चिलाउने, गन्हाउने पानी बग्ने, निसन्तान, मानसिक भए, दिमागको बोधोपन, निराशा, खिन्नता आदिको सफल उपचार गरिनुका साथै स्वदेशी तथा विदेशी आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
हामी कहाँ जाँड रक्सी र चुरोटबाट छुटकारा दिलाइन्छ। सम्पर्क Tulsipur Kanchan Ayurveda clinic and physiotherapy centre, JC चोकदेखि 100 metre पश्चिमतर्फ, न्यू विजय सुनचाँदी पसलसँग सटेको घरमा, तुलसीपुर, दाङ।
र घोराहीका लागि सङ्गीत आयुर्वेद मेडिकल हल, मिलन चोक, घोराही, दाङ।
सम्पर्क मोबाइल 9857821105,
9847902802
9809582605।
र 9810933940।
अब हाल खबर विस्तारमा। मनसुनको न्यून चापीय रेखा पश्चिमतिर सरदर स्थानभन्दा उत्तर र पूर्वतिर सरदर स्थानको दक्षिणतिर पुगेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उक्त रेखाको पूर्वी भाग केही दिनमा सरदर स्थानभन्दा उत्तर सर्ने क्रममा रहेको छ। महाशाखाका अनुसार हाल देशभर आंशिकदेखि सामान्य बदली रही लुम्बिनी प्रदेश, गण्डकी, बागमती र कोशी प्रदेशका थोरै स्थान र बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। महाशाखाका अनुसार देशभर आज आंशिकदेखि सामान्य बदली रहने भएको छ। देशको पहाडी भूभागको केही स्थान र बाँकी भूभागको थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको अनुमान गरिएको छ। आज राति भने देशभर आंशिकदेखि सामान्य बदली रहने भएको छ। महाशाखाका अनुसार आज र भोलि देशका अधिकांश नदीहरूको बहाव सामान्य अवस्थामा रहने पूर्वानुमान गरिएको छ। पर्सि 21 गतेदेखि देशका अधिकांश स्थानहरूमा नदीहरूको बहाव बढ्ने अनुमान रहेकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन पनि आग्रह गरिएको छ। लुम्बिनी प्रदेश सरकारले 4 महिनासम्म पनि अझै पूर्णता पाएको छैन। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित 10वटा मन्त्रालय रहेको लुम्बिनी प्रदेशमा 3वटा मन्त्रालय मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले आफै सम्हाल्नु भएको छ। खानेपानी, ग्रामीण तथा सहकारी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय मुख्यमन्त्री चौधरी आफैले सम्हाल्नु भएको हो। गत वैशाख 14 गते चौधरी मुख्यमन्त्री नियुक्त हुँदा काङ्ग्रेसले मुख्यमन्त्री सहित 4 मन्त्रालय, माओवादीले 3 मन्त्रालय लिने र अन्य 3 मन्त्रालय साना दललाई दिने सहमति भएको थियो। माओवादी केन्द्रका प्रमुख सचेतक इन्द्रजित थारूले सरकार विस्तारमा काङ्ग्रेसकै कारण रोकिएको बताउनु भएको छ। मन्त्रालय बाँडफाँड गर्दा माओवादी केन्द्रको भागमा परेका 3 मन्त्रालय परेका छन्। त्यसमा धनबहादुर मास्कीलाई मन्त्री पठाइसकिएको छ र 2 जना दिपेन्द्र कुमार पुन मगर र कृष्ण केसीलाई सिफारिस गरिएको उहाँले बताउनुभयो। काङ्ग्रेस केन्द्रीय संसदीय दलका सचेतक निमा गिरीले मन्त्री परिषद विस्तार र मन्त्री पठाउने विषय अझै टुङ्गो नलागेको बताउनुभयो। साना दल जसपा, लोसपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले एक एकवटा मन्त्रालय लिएपछि काङ्ग्रेस र माओवादी बीच कुरा मिलेको छैन। अहिले काङ्ग्रेसबाट मुख्यमन्त्री सहित 2 र माओवादीबाट 1 जना मन्त्री रहेका छन्। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरबाट बिरामीको रेफर गर्नेको दर घटाउने प्रयास थालिएको छ। पछिल्लो समय अस्पतालले बिरामीलाई रेफर गर्ने गुनासो बढेपछि लुम्बिनी प्रदेश सरकारले रेफर दर घटाउने प्रयास थालेको हो। प्रदेशका अर्थमन्त्री धनबहादुर मास्कीका अनुसार अस्पतालबाट रेफर गर्ने गरेको गुनासो आएपछि त्यसलाई न्यूनीकरण गर्न अस्पताललाई थप बजेट व्यवस्थापन गरिएको बताउनुभयो। उहाँका अनुसार अस्पतालमा विशेषज्ञ शल्य चिकित्सा सेवा विस्तारका लागि 4.5 करोड बजेट विनियोजन गरिएको छ। मोडुलार ओटी सेटअप लगायतका कार्य गर्नका लागि सोही बजेट विनियोजन गरिएको हो। शल्य चिकित्सा सेवा सुरु भएपछि अहिले जस्तो रेफर गर्नुपर्ने अवस्था अन्त्य हुने उहाँले बताउनुभयो। सेवा सुरु भएसँगै शल्यक्रियाका लागि धेरै सेवा प्रवाह गरिने र अहिले जस्तो बिरामी रेफर गर्नुपर्ने अवस्था नहुने अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर ओम अर्यालले बताउनुभयो। चालु आर्थिक वर्ष 80-81 का लागि यो बजेट विनियोजन गरिएको छ। दाङको तुलसीपुरमा रहेको हाम्रोपहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडले शेयर सदस्य मृतक प्रिमा कुमारी ओलीको परिवारलाई राहत रकम वितरण हस्तान्तरण गरेको छ। संस्थाले हिजो मृतक ओलीको घर तुलसीपुर 10 चैलाईमा गएर मृतक ओलीका श्रीमान लेखराज ओलीलाई 2,20,000 बराबरको राहत रकम हस्तान्तरण गरेको हो। संस्थाले गत वर्षदेखि सुरु गरेको सदस्य राहत कोष अन्तर्गतको मृत्यु राहत कोष बाफतको 10,000 र बिमा बाफतको 2,10,000 गरी 2,20,000 रकम मृतक ओलीको परिवारलाई हस्तान्तरण गरेको संस्थाका अध्यक्ष शुक्रराज भण्डारीले बताउनुभयो। संस्थाले आफ्ना शेयर सदस्यलाई सदस्य राहत कोष अन्तर्गत 3 शीर्षकमा राहत दिने नीति अनुरूप सदस्य मृतक ओलीको परिवारलाई 10,000 राहत रकम हस्तान्तरण गरेको बताउनुभयो। संस्थाले सदस्य बन्दा सदस्यबाट 1,000 रकम जम्मा गर्ने नीति अनुरूप सोही रकमबाट यो वर्षमा यो कोषमा रकम जम्मा भएको हो। राहत कोषमा आबद्ध भएपछि सदस्यलाई जटिल प्रकारका रोग लागेमा, प्राकृतिक विपत्तिबाट क्षति भएमा र सदस्यको मृत्युपछि परिवारलाई राहत वितरण गर्ने गरेको अध्यक्ष भण्डारीले बताउनुभयो। संस्थामा गत वर्षदेखि सञ्चालनमा आएको राहत कोष कार्यक्रमबाट मृतक ओलीको परिवारलाई मृत्यु राहत कोष बापतको रकम हस्तान्तरण गरिएको संस्थाका प्रमुख कार्यकारी अधिकृत जनक भण्डारीले बताउनुभयो। संस्थाको बचत तथा ऋण विभागका प्रमुख दुर्गा प्रसाद भण्डारीले स्वर्गीय ओलीले 2 लाख कर्जा उपभोग गरेका कारण कर्जा बापत बिमाको 2,10,000 र 10,000 मृत्यु राहत कोषबाट संस्थाले परिवारलाई 2,20,000 रकम हस्तान्तरण गरेको बताउनुभयो। Citizen life insurance company Tulsipur शाखा प्रमुख सुजन शाहले सहकारीले कर्जा लिने व्यक्तिको बिमा गर्ने गरेका कारण मृतक ओलीको परिवारलाई बिमा बापतको रकमले थोरै पनि राहत दिएको बताउनुभयो। गत वर्ष मात्रै संस्थामा शेयर सदस्य बनेकी ओलीको 44 वर्षको उमेरमा साउन 10 गते अचानक निधन भएको थियो। दाङको घोराई उपमहानगरपालिकाले चालु आर्थिक वर्ष 80-81 का लागि आँखाको बिरामीको निशुल्क शल्यक्रिया प्रक्रिया अघि बढाउने भएको छ। घोराई उपमहानगरपालिकाले उज्यालो कार्यक्रम अन्तर्गत यस वर्ष पनि निशुल्क आँखाको शल्यक्रियाको लागि सम्झौता गरेको छ। विगत 6 वर्षदेखि उज्यालो अभियान घोराई उपमहानगरपालिका र नेपाल नेत्रज्योति सङ्घ राप्ती आँखा अस्पतालसँग सम्झौता गरी मोतियाबिन्दुको निशुल्क शल्यक्रिया हुँदै आएको थियो। यस वर्षका लागि 125 जनाको मोतियाबिन्दुको निशुल्क शल्यक्रियाका लागि सम्झौता भएको राप्ती आँखा अस्पतालले जनाएको छ। नगर प्रमुख नरुलाल चौधरीले निशुल्क र सर्वसुलभ स्वास्थ्य सेवा पाउने सबै नागरिकको अधिकार भएको भन्दै आफूहरूले विगत 6 वर्षदेखि पहिलादेखि नै निशुल्क आँखा उपचार सेवाका लागि सहयोग गर्दै आएको बताउनुभयो। दाङका सामुदायिक वनमा घाट गद्दी लगाएको काठ कुहिन थालेको छ। 13 सामुदायिक वनको काठ काटेर घाट गद्दी लगाएर राखेको लामो समय बितिसक्दा पनि उठ्न नसकेपछि कुहिन थालेको हो। वनमा काटेर राखेको काठ तथा दाउरा बिक्री नहुँदा एकातिर काठ कुहिएर खेर जाने गरेको तथा चोरी हुने जोखिम बढेको छ। 2072 देखि 2076 सालसम्म कटान भएका 20,880 क्युफिट काठ र 42 चट्टा दाउरा सामुदायिक वनमा घाटगद्दीमै कुहिन थालेको छ। सामुदायिक वन समूहले आन्तरिक प्रयोजनका लागि भन्दै काठ काट्ने गरेको तर उपभोक्ताले खपत गर्न नसक्दा ती काठ घाटगद्दीमै अलपत्र अवस्थामा रहेको डिभिजन वन कार्यालय देउखुरीले जनाएको छ। वैदेशिक रोजगारीमा जान काटेको ऋणको कारण परदेशीका परिवारमा मनोसामाजिक समस्या बढेको देखिएको छ। 71.66% वैदेशिक रोजगारी गएका व्यक्तिका परिवारमा अत्याधिक पीरचिन्ता लक्षण देखिएको र त्यसको प्रमुख कारण विदेश जाने काटेको ऋण रहेको मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र सीएमसी नेपालको तथ्याङ्कमा देखाएको हो। सीएमसी नेपालले 9484 जनालाई सेवा दिँदा 71.66%मा अत्याधिक चिन्ताका लक्षणहरू भएको पाइएको छ भने 12.7%मा डिप्रेसनका लक्षणहरू देखिएको बताइएको छ। सरकारले सुन तस्करी माथिको छानबिन भइरहेकाले तत्काल उच्चस्तरीय छानबिन समिति आवश्यक नरहेको स्पष्ट पारेको छ। सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले सुन तस्करीका बारेमा राजस्व अनुसन्धान विभागले छानबिन गर्ने भएकाले उच्चस्तरीय छानबिन समिति आवश्यक नभएको बताउनुभयो। लामो समयदेखि आन्दोलनरत सहकारी पीडित र सहकारी सरकारबीच 7 बुँदे सहमति भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले आन्दोलनरत सहकारी पीडित बचतकर्ताको महासंघ सङ्घर्ष समिति बीच पीडितको माग सम्बोधन गर्ने विषयमा सहमत भएको बताउनु भएको छ। सहमतिपछि आन्दोलनरत सहकारी पीडितले आजदेखि माइतीघर मण्डलामा अनसन र धरना स्थगित गर्ने उहाँले बताउनुभयो।
अब विदेशको खबर। साउदी अरबले तेलको मूल्य वृद्धि गरी बजार सन्तुलन अभियानलाई निरन्तरता दिँदै दैनिक 10,000 ब्यारेल तेल उत्पादन गर्ने कटौती गरेको छ। साउदी अरबले प्रतिदिन 10 लाख ब्यारेलको तेल कटौती स्वैच्छिक रूपमा बढाउनेछ। थप अर्को एक महिना सेप्टेम्बरसम्मका लागि निर्णय तत्काल कार्यान्वयनमा आउने ऊर्जा मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। र हाम्रोपहुँच हालखबरको अन्त्यमा म एउटा खेल खबर। घरेलु टोली वेस्ट इन्डिजसँगको पहिलो T20 अन्तर्राष्ट्रिय क्रिकेटमा भारत 4 रनले पराजित भएको छ। यो जितसँगै वेस्ट इन्डिजले 5 खेलको सिरिजमा 1-0 गोल अन्तरको अग्रता बनाएको छ। यस खेलमा टस जितेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले 6 विकेटमा 149 रन बनाएको थियो। जवाफमा भारतले 9 विकेट गुमाएर 145 रन मात्र बनाउन सक्यो। यो भारतको 200औं T20 खेल हो। यिनै खबरसँगै हामी हाम्रोपहुँच हालखबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। लुम्बिनी प्रदेशसहित आज केही प्रदेशमा वर्षाको अनुमान। पर्सिदेखि देशका अधिकांश स्थानमा नदीहरूको बहाव उल्लेख्य बढ्ने। लुम्बिनी प्रदेश सरकारले 4 महिनामा पनि पूर्णता पाउन सकेन। राप्ती प्रादेशिक अस्पतालबाट रेफर दर घटाउने प्रक्रिया थालिँदै घोराई उपमहानगरपालिकाले आँखाको निशुल्क शल्यक्रिया गर्ने। र साउदी अरबले तेल उत्पादन घटाउँदै T20 अन्तर्राष्ट्रिय क्रिकेटमा घरेलु टोली वेस्ट इन्डिजसँग भारत पराजित। हवस् त बिहान 9 बजेको हाम्रोपहुँच हालखबर सकियो। 10:55 बजे न्युज अपडेट लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि प्राविधिक मित्र घनश्याम ओलीलाई धन्यवाद दिँदै म जितसागर जीएम बिदा हुन्छु। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला। नमस्कार।